पशुपतिनाथको कसम, माता दक्षिणकाली पाथिभरा देवी बडी मालिकाको कसम, डाक्टर रामप्रसाद उप्रेती, यो गणतन्त्र फालेर यसको पोस्टमार्टम गर्न चाहन्छु म, पोस्टमार्टम। यिनीहरूले नेपाली जनतालाई अहिलेसम्म हेपेका छन्। जबसम्म राजालाई सिंहासनमा राख्न सक्दैनौँ, जबसम्म हामीले भ्रष्टाचारी पक्रिन सक्दैनौँ, जबसम्म गणतन्त्र मास्न सक्दैनौँ, जबसम्म मुलुकमा अमन चयन गर्न सक्दैनौँ, तबसम्म हाम्रो भेट हुन्छ। नेपाल आमाको कसम, आमाको कसम, मातृभूमिका लागि नबोल्ने जिब्राहरूको के अर्थ? मातृभूमिका लागि नबोल्ने ओठहरूको के अर्थ? मातृभूमिका लागि नहिँड्ने पाइलाहरूको के अर्थ? म त सम्पूर्ण परिवार लिएर म हालैका दिनमा अमेरिकामा थिएँ। अमेरिकाको डोनाल्ड ट्रम्पले के भने भने तिम्रो मुलुकमा धर्म परिवर्तन गराउन, मान्छेलाई नास्तिक बनाउन, सङ्घीयता पाल्न अमेरिकाबाट डलर गएको भने युरोपियन युनियनबाट सेटेलाइट आउँथे। नेपाली जनता चाहे सुरक्षाको होस्, चाहे हाम्रा सुरक्षाका हाम्रा नेपाली दाजुभाइ, अहिले पूर्व जनमुक्ति सेना जो लडेका थिए हिजो मुलुकका लागि, फोन गरेर मलाई के भने भने हामी मुलुकको लागि लडेका थियौँ, कुनै महासामन्तलाई धनी बनाउन लडेका थिएनौँ, अब तिनीहरूको सम्पत्ति हामी लुट्छौँ भने जनमुक्ति सेनाले भनेको कुरा हो यो। त्यसै गरी बाबुराम भट्टराईले अर्काका छोराछोरी क्लासरुमबाट झिकेर बन्दुक बोकाएर मर्न पठायो। यति नभनिन्जेल मर्न तयारै हुँदैनन् भनेर मर्न पठायो, आफ्नी छोरीलाई पढ्न पठायो। हिसाब किताब गरिन्छ। खबरदार, यो नेपाली जागेको अवस्था हो। अब तपाईँहरू आफै भाग्ने कि हामीले जेलमा कोच्नु पर्ने हो? हिसाब किताब गर्नु। नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो, नेपाल अधिराज्य हो, हिन्दू अधिराज्य हो। राजा हाम्रो प्राण हो। राजा छैन भने हामी टोरा हुने रहेछौँ। यी नेताहरूले हाम्रो छाला काटेर सुकाएर बिक्री गर्छन्, होसियार। मदन भण्डारीको हत्याको किन खोजिएन, त्यसको हिसाब किताब पनि गर्ने। अनि अब गणतन्त्र ढालेर यिनीहरूको पोस्टमार्टम गर्नलाई डाक्टर रामप्रसाद उप्रेती र टिम नै तयार छ। तपाईँहरू आइदिनु होला रवि।
केही व्यक्तिहरूको हत्या पनि भयो, केही हताहत भए, घाइते भए। त्यस पछाडि कमान्डर भनिएका दुर्गा प्रसाई फरार छन्। अन्तिम लोकेसन चाहिँ एमाडोल देखिएको थियो। त्यसपछि इन्डिया गए कि कहीँ लुकेर बसेका छन् कि भन्ने विभिन्न चाहिँ शङ्का आशङ्काहरू छन्। तपाईँ पनि प्रसाई, उहाँ पनि दुर्गा प्रसाई, तपाईँ पनि गोपाल प्रसाई, तपाईँहरू नाता सम्बन्ध केही होला, नजिकै होला, के होला, के छ तपाईँलाई केही जानकारी छ?
होइन, अब प्रसाईहरू सबै एउटै परिवार हुन्, मसँग सम्पर्क कुनै छैन अहिले। अब उनको नम्बर त मसँग छ होइन, तर मैले सम्पर्क गरेको छुइनँ। अब उनी फोन त लाग्दैन, अब फोन त लाग्ने कुरा पनि आएन यो बेला।
फोन लाग्दैन होइन?
अब जे भयो नराम्रो भयो त्यहाँ घटना, अब त्यो कुरा एउटा न्यायिक उच्च स्तरीय छानबिन आयोग गरेर गठन गरेर छानबिन गऱ्यो भने, किन कोही पनि दुईजना मान्छे मरे, 20-3 मान्छेलाई गोली लाग्यो, त्यत्रा मान्छे घाइते भए, एकदम दुःखद कुरा हो नि यो त होइन। आन्दोलन शान्तिपूर्ण गर्नुपर्थ्यो, कसैलाई के अरे राजाको पक्षमा आन्दोलन गर्न पनि छुट छ, गणतन्त्रको पक्षमा पनि छुट छ, कसैलाई राजावादी भन्न पनि छुट छ, प्रजातन्त्रवादी भन्न पनि छुट छ, गणतन्त्रवादी भन्न पनि छुट छ। त्यो प्रजातन्त्रको सुन्दर पक्ष भनेकै त्यही हो। तर जुन घटना घट्यो त्यो चाहिँ एकदम निन्दनीय दुःखद घटना हो। त्यसको चाहिँ उच्च स्तरीय छानबिन गठन गर्नुपर्छ। त्यता 700-800 चाहिँ राउन्ड टियर ग्यास छोडियो होइन, किन छोडियो? एउटा 4000को भिड नियन्त्रण गर्न सक्ने चाहिँ सरकार नेपालको कति कमजोर छ अनुमान गर्नुहोस् न। अनि यहाँ यिनीहरू फुर्ती लाउने, हामी यसो गर्छौँ उसो गर्छौँ, शान्ति सुरक्षाको लागि चाहिँ गृहमन्त्री चाहिँ एकदम हामी तन्दुरुस्त छौँ, हामीसँग कुनै ऊ छैन भन्ने। त्यहाँ 4000 पनि मान्छे थिएन, त्यति भिड पनि नियन्त्रण गर्न सकेन सरकारले।
होइन, तपाईँको सधैँ मान्छे बौद्धिक मान्छेलाई नियन्त्रण गर्न सजिलो हुन्छ, तर अराजक त्यो होइन, त्यो उसले सोचाइ नै अराजक लिएर भड्काउने खालकै मान्छे आयो भने त्यसलाई नियन्त्रण गर्नु अप्ठ्यारो हुन्छ भन्छ क्या।
होइन होइन जेसुकै हो होइन, राज्यले त्यो जिम्मेदारीबाट पन्छिन पाउँदैन। अराजक मान्छे आए ऊ आए भने राज्यको काम हो जसरी एनी how त्यो भिड नियन्त्रण गर्ने। त्यो शक्ति प्रयोग गरेर हुन्छ कि सम्झाएर हुन्छ कि हुँदैन कि, राज्यले त्यो उन्मुक्ति पाउँदैन।
भनेपछि
म त्यो उसको मेन्टली ऊ चाहिँ अराजक थियो, ऊ थियो, हामीले सोचेका थिएनौँ यस्तो होला भन्ने होइन।
राज्य भनेको के हो? राज्यले त अग्रिम कुरा हुन सक्ने सबै पाटाहरू केलाएर के के हुनसक्छ, त्यहाँ अराजक पनि हुन्छ, लुटपाट हुनसक्छ, भिड भएपछि जे पनि हुनसक्छ भन्ने बुझेर त्यसको तयारी गर्नु पर्दैन।
गोली चाहिँ नचलाइ नहुने अवस्था आएको थियो त्यो दिन,
अब त्यो के त, म त्यहाँ थिइनँ, हेर्नुहोस्, मलाई त यो मिडियामा आएको कुरा।
होइन? बुझ्नु होला यताउता।
अब गोली चलाउनु पर्ने अवस्था थियो कि थिएन, तर अब गोली चलो होइन। अब त्यहाँ चाहिँ पहिला चाहिँ जब लट्ठी चार्ज गर्दा भएन, टियर ग्यास भएन, पानीको फोहोरा फाल्दा भएन भने अनि जब हवाई फायर गरेपछि अनि रबरको गोली घुँडा तल हान्ने, अनि मात्रै अन्तिममा गोली हान्ने हो। त्यहाँ त्यो कमान्डको निर्देशनमा त्यो गोली कसरी चलो, किन चलो होइन। अब गोली भनेको सिर्फ दुईवटा परिस्थितिमा मात्रै कुनै पनि सुरक्षा निकायले स्वीकृति दिनु पर्दैन। हेर्नुहोस्, गोली चलाउनु भनेको दुईवटा कन्डिसनमा मात्रै हो। एउटा तपाईँले बोकेको बन्दुक चाहिँ खोज्न आयो भनेदेखि उसलाई कसैको पर्मिसन चाहिँदैन। एउटा कुरा ब्याङ्क लुट्न आयो भने पर्मिसन चाहिँदैन, बाँकी कुरामा पर्मिसन लिनुपर्छ। त्यसले गर्दा यो चाहिँ अलिकति दुःखद घटना हो, त्यति मात्रै भनाइ हो मेरो।
हजुर, अब त्यति बेला आन्दोलनकारीहरूलाई नियन्त्रण लिन खोज्दाखेरि तपाईँको आगलागी भइरहेको बेला, घर जलिरहँदाखेरि तपाईँको दमकल आयो, दमकललाई पनि तोडफोड गरियो अरे होइन, अथवा तपाईँको दमकललाई पनि आगो निभाउनु दिएन अरे भन्छ नि त।
अब भन्छन्, अब भनेको कुरा के हो नि, अब दमकलले चाहिँ पुलिसले एनी how force लगाएर पनि जानुपर्छ नि त। सुरक्षा निकाय भनेको के हो? त्यसलाई बन्दुक किन दिएको? स्थिति आयो भने नियन्त्रण गर्न शक्ति प्रयोग गरेर पनि भिड नियन्त्रण गर्नुपर्छ। के अरे दिएर आन्दोलनकारीले त दिँदैन, उनीहरूको त त्यो आन्दोलनकारीको त धर्म हो, तर आन्दोलनकारी जानुपर्छ नि त होइन। अराजक कोही भिड अराजकत भयो भन्दैमा राज्यले छोडिदिने होइन नि। यो चाहिँ त्यो दिन सरकारको तयारी थिएन। यसो 400-500 प्रहरी पठाएर त्यत्रो 4000 भिड नियन्त्रण गर्ने भने अघिल्लो दिन प्रधानमन्त्रीको कुरा सुन्नु भएन, उता पनि 2, 4, 5, 10 हजार मान्छे हुन्छन्, यता पनि हुन्छन्, यो पहिला पनि भएकै हो भने एकदम सतही रूपमा हल्का रूपमा लिएको थियो नि त।
हल्का रूपमा लिएको
त्यसको परिणाम हो यो घटना भनेको। हल्का रूपमा नलिएको भए, राज्य जिम्मेदार भएको भए जे पनि
भनेपछि सरकार अलिकति जिम्मेवार देखिएन, संवेदनशील भएको देखिएन।
सरकार जिम्मेदार पटक सरकार न संवेदनशील देखियो न जिम्मेदार देखियो, सरकार चुकेकै हो। र अहिले यत्रो दिन हुँदा पनि एउटा न्यायिक आयोग सुद्धा बनाएको छैन। आज झन्डै झन्डै 6 दिन भइसक्यो एउटा न्यायिक
होइन, कतिपयले के भन्छ भन्दाखेरि केपी ओली नै कतै राजावादी होइन भित्रभित्रै भनेर शङ्का पनि गर्छन् क्या, शङ्का गर्छन्।
होइन। मलाई त त्यस्तो लाग्दैन। अब शङ्का गर्नेले त गर्छन्, त्यो शङ्का गर्नेलाई त कसले के गर्न सक्छ र होइन। तर मलाई त त्यस्तो लाग्दैन। उनको क्षमताले नभ्याएको चाहिँ हो नियन्त्रण गर्न यसै हुन्छ भन्ने सुरक्षा निकायकोले चाहिँ आकलन गर्न नसकेको चाहिँ पक्कै हो।
यति बेला दुर्गा प्रसाद कहाँ होला सर?
अब कता छन् त्यो त अब अनुमान गर्ने कुरा होइन भएन। अब उनी नेपालमै छन् कि बा इन्डिया पुगे कि, इन्डिया धेरै लामो समय त नबस्लान् होइन, काहीँ भूमिगत रूपमा बसेर कुनै तयारी गर्दै होलान्, फन्डिङ जुटाउँदै होलान्, केही गर्दै होलान्, त्यतिकै बस्ने मान्छे त होइनन् उनी।
अब हिजोको दिनमा सती प्रथा थियो, दास दासी प्रथा थियो, हली प्रथा थियो, विभिन्न प्रथाहरू थिए। त्यसलाई बिस्तारै उन्मूलन गरियो, अहिले कमाइ छन् होइन, काहीँ काहीँ यता कता होला, नभए त्यो छैन अहिले। अब फेरि मान्छेलाई रैती बन्नु किन फेरि हुटहुटी जाग्यो होला?
होइन, अब रैती त को बन्छ र, देशको नागरिक पनि छैन डेमोक्रेसीमा होइन।
होइन, त्यहाँ रैती भन्नेहरूको भिड देख्नु भएन तिनकुनेमा?
अब रैती त म त्यो भन्दिनँ, त्यो पुरानो उ गर्दिनँ। अब कहिलेकाहीँ यस्ता कुराहरू पनि
होइन, त्यहाँ थियो त तपाईँको हामी राजाको रैती बन्छौँ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्थे त।
होइन, त्यो अब भिडले जे होइन होइन, कोही दुई चारजना भिडले भनेर त त्यो अर्थ हुँदैन नि।
होइन, जे भए पनि जतिले भने भने त भने नि।
भन्छन् आम आम पब्लिक भनेका 3 करोड नेपाली हुन् नि।
होइन, त तपाईँ नारा सुन्नुहुन्छ कि होइन?
नाना मैले होइन सुनेँ कि सुन्नुहोस् त, होइन मैले
तपाईँले पनि राजाकाल भोग्नुभयो होला, मैले पनि राजाकाल भोगेको छु। त्यतिखेर तपाईँको स्कुलबाट पनि तपाईँको यो विभिन्न दिवसमा नारा लाउँदाखेरि के भन्थ्यो भने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लाउँथ्यो क्या, होइन?
होइन सुनेको छु नि। अब होइन होइन दुई के अरे भिडमा
भनेपछि आफ्नो प्राण आफ्नो चाहिँ नि जिन्दगीभन्दा पनि प्यारो राजालाई भन्नु पर्थ्यो त्यति बेला, होइन?
होइन त्यो त यसो नि। अब 3 करोड जनसङ्ख्या भएको देशमा के अरे जहाँ 50 लाख बासिन्दा काठमाडौँ भएको ठाउँमा अब 150ले के भन्छ, अब तिनीहरूकोतिर म जानु उचित हुँदैन। 10-20 जनाले त जहाँ पनि जे पनि भन्छ नि, त्यो कुरा के भयो र, त्यसको हिसाब नगरौँ, त्यसले काउन्टिङ राख्दैन,
ए भनेपछि यो तिनको नेमा उफ्रिएकोको महत्त्व राख्दैन त्यसले,
महत्त्व छैन, त्यसको केही अर्थ छैन।
तर महत्त्व राख्यो नि त तपाईँको त्यो व्यक्तिगत प्रपर्टीहरू जले, त्यहाँ सुपर त्यहाँ विभिन्न स्टोरहरू जलेको छ, भाटभटेनी जलेको छ, जडीबुटी सबभन्दा ठुलो त तपाईँको त्यो जडीबुटी उद्योगमा आगो लागेको छ।
होइन जसले त्यो अराज होइन, मैले राजाको मैले हाम्रो राजा होइन होइन हामी रैती बन्छौँ ऊ बन्छौँ भनेको कुराको अर्थ राख्दैन भनेको। त्यो त्यसले चाहिँ तोडफोड गर्यो, त्यसले त त त्यसलाई कानुनको दायरामा ल्याउनै पर्छ, कानुनी दायरामा होइन। त्यो त्यस्ता अपराध
होइन, तपाईँको यो राजावादीहरूले हिजोको दिनमा आफूलाई आफूलाई कहीँ नभएको राष्ट्रवादी सम्झिन्थे होइन, देशभक्ति मान्थे, अरूलाई चाहिँ तपाईँको आतङ्ककारीका संज्ञा दिन्थे होइन। तर आज उनीहरू पनि त हत्या हिंसामा चाहिँ अगाडि बढे, लुटपाटमा अगाडि बढे।
होइन, अब होइन बढ्यो, अब त्यसको त सरकारले छानबिन आयोग गरेर गठन गरेर दोषीलाई कारवाही गर्नु पऱ्यो नि त होइन। सरकारले छानबिन आयोग किन गर्दैन? अब बढ्यो भनेर छोडेर त हुँदैन त्यतिकै होइन।
कतै यो इन्डियाले उकासेको त होइन?
होइन होइन, भारतको कुनै हात छैन भन्नेले त के भन्छन् भन्छन् नि, छोड्नुहोस् न, भन्नेको कुरा गरेर हुन्छ
अनि धेरैले भन्छन् न, धेरैले होइन दुर्गा जो कमान्डर तोकिएको छ दुर्गा प्रसादले नै पटक पटक इन्डियाको चाहिँ नि हवाला दिँदै विभिन्न चाहिँ वक्तव्यबाजी गर्ने गरेका छन्।
होइन। होइन, इन्डियाको कुनै हात छैन
कहिले तपाईँको यो देश तपाईँको सकिँदैन इन्डियालाई बुझाइदियो उनी भन्छन् होइन।
होइन, त्यस्ता भन्ने मान्छेको होइन
इन्डियालाई बुझाइयो भने तपाईँको मोटरसाइकल सस्तो चढ्न पाउँछन्, गाडी सस्तो कुदाउन पाउँछन् भनेका छन्।
होइन।
तपाईँको उता योगीसँग चाहिँ नि भेटवार्ता गर्ने
अब यसो त सहर बजारमा रोडमा मानसिक सन्तुलन ठिक नभएका मान्छेले के भन्छन् कसो भन्छन् त्यतापट्टि नजानुहोस् न होइन। ती मानसिक सन्तुलन बिग्रेका मान्छेले भन्ने कुरा हुन् होइन, त्यसमा म धेरै कमेन्ट गर्न चाहन्न होइन।
को मानसिक सन्तुलन गुमेका जो भन्छ त्यसले
त्यो अब यो मोटरसाइकल चढ्न पाइन्छ, जस्तो ऊ पाइन्छ, यता पाइन्छ भन्ने मान्छेहरू यतापट्टि म कमेन्ट गर्न चाहन्न। तर यो आन्दोलनमा भारतको कुनै हात छैन, त्यति मात्रै एकदम तपाईँ यकिनका साथ सुन्नु।
पछि दुर्गा प्रसाद एक प्रकारले व्यक्तिगत स्वार्थका निम्ति यो गरिरहेको भन्ने देखियो होइन।
किन होइन, उनको त वित्तीय ब्याङ्कको लदुवित्तको कुरा थियो। अब यसमा कसरी आयो म धेरै यसमा कमेन्ट गर्न चाहन्न।
होइन, उनी त कहिले तपाईँको नेकपा माओवादी, कहिले तपाईँको एमाले, कहिले तपाईँको राजावादी, पछि तपाईँको के भन्छ एकपल्ट त होइन कुनै कुनै समय राजाको घोर विरोध पनि गर्थे।
होइन, जे हुनु उनको कुरा हो, उनको कुरा हो। त उनीहरूलाई उनी के हुन् होइन, उनी के हुन् उनलाई भेट्दा तपाईँले उनीहरूलाई सोध्नु होला, मलाई सोध्ने होइन नि त। उनी के हुन् त सबसे जग जाहेरै छ नि होइन।
होइन, पछिबाट तपाईँको विश्वास नलागेर नवराज सुवेदीलाई संयोजक तोके, पछिबाट नवराज सुवेदी चाहिँ नजरबन्दमा एक प्रकारको अघोषित नजरबन्दमा राखिसके पछाडि फेरि उता एकजना पण्डित जगमान गुरुङलाई चाहिँ नि संयोजक तोकेको अरे।
होइन होइन, अब जे हो त्यो
पछि चाहिँ बालेनले चाहिँ नि दरबारलाई अथवा शीतल निवासलाई चाहिँ जरिवानाको पत्र काटिसके पछाडि त्यो तुरुन्तै फिर्ताले हामी कानुनी कारबाही जान्छौँ पनि भने ती पण्डित जगमान गुरुङले।
होइन, अब के के भन्यो त मैले पनि मिडियामा पढेँ। अब धेरै म यसमा टिका टिप्पणी गर्न चाहन्न। कानुनी
होइन, शीतल निवासलाई काटेको जरिवाना सम्बन्धी के लाग्छ तपाईँलाई?
अब यो कानुनी कुरा हो। नगरपालिकालाई आफ्नो क्षेत्राधिकारले कति दिएको छ के छ, क्षेत्राधिकारभित्र पर्छ भने काटेको कुरा के अरे निर्मल निवास र यी के अरे महानगरले जानोस् उनीहरूको क्षेत्राधिकार कति छ के छ, यसमा चाहिँ कसको चलाउन छ, त्यो सम्बन्धित छानबिन निकायले जान्ने हो नि। मैले बाहिर बसेर भन्ने कुरा होइन नि त्यसको त।
होइन, जगमान गुरुङजीहरूले त कानुनी कारबाहीमा जान्छौँ, राजालाई काट्न पाइँदैन, पूर्व राजालाई काट्नु पाइँदैन, पूर्व राजाको चाहिँ भगवान् जस्तो कि ठुला हुन्, ठुलोलाई चलाउनु हुँदैन, सानालाई मात्रै लाग्नुपर्छ यस्ता ऐन कानुनहरू भने जस्तो आशयको आयो त।
होइन, कानुनी होइन, कानुनी उपचार खोज्छु भन्नु त एकदम न्यायसङ्गत कुरा, जसले पनि कानुनी उपचार खोज्न पाउँछ नि त।
उहाँहरूको भनेको आशय के हो? तपाईँको तिनकुनेको कार्यक्रमको आयोजक ज्ञानेन्द्र होइन, जरिवानाको पत्र काट्नै पऱ्यो कि दुर्गा प्रसादलाई काटो कि नवराज सुवेदीलाई काट्नु, चाहिँ ज्ञानेन्द्रको संलग्नता नभएको कारणले पत्र काट्न पाइँदैन भन्नु खोजेको हो।
अब खोइ उसले के भन्न खोजेको मैले उनको सुनेको छुइनँ होइन, त्यो जजमान गुरुङ नै जानुन्। तर जुन घटना घट्यो त्यो चाहिँ निन्दनीय घटना हो, त्यति मात्रै म भन्छु।
अब देशमा राजा आउँदैन होइन त, त्यो दिवस सपना।
राजा आउने त सम्भावना कहाँबाट छैन छैन। त्यो होइन, त्यो त गणतन्त्र आगै दिन सम्भावना दिएको थियो नि। अब यो त धेरै पुरानो कुरा भइसक्यो, यसमा धेरै वार्ता पनि गर्नु हजुर खतरामा परेको छैन।
तर गणतन्त्र त खतरामा पऱ्यो नि त सर, अहिले गणतन्त्रै खतरामा परिसक्यो। अनि नेताहरूको यो कमी कमजोरी गल्तीले गर्दाखेरि
यी नेताहरूको चाहिँ यी भ्रष्टाचारहरू यी आत्तिएका हुन्
जनताहरू तपाईँको आक्रोशित भइसके, वितृष्णा भइसक्यो जनतामा।
होइन, यी नेताहरू आत्तिएका हुन्, यी नेताहरू आत्तिएका आफ्नो भ्रष्ट चरित्र यिनीहरूलाई त जनताले दूर दूर गर्छन् नि। यी नेताहरूको नालायक पर्ने नेताहरू निकम्मा भएको कारणले यिनीहरूलाई चाहिँ आत्तिएका हुन्, गणतन्त्र खतरामा छैन।
हिजोको दिनमा राजाले खाने तलब भत्ता भन्दा धेरै धेरै त आजकै नेताले तलब भत्ता खाइराखेका छन्, भ्रष्टाचार गरिराखेका छन्।
होइन, अहिले त यी सब अहिले त यो त लखनऊ लुटको शासन हो नि अहिले। यो त कहाँ यो लोकतन्त्रको नाममा प्रजातन्त्रको नाममा त लुटतन्त्र भइरहेछ नि। यहाँ त यो तन्त्रको त कुरा नगर्नु न, यो त लुटतन्त्र हो। प्रजातन्त्रमा त एउटा विधिको शासन हुन्छ, नियम कानुन हुन्छ। एउटा चाहिँ एउटा माफियालाई चाहिँ कुनैलाई के अरे गभर्नर बनाउन नियम कानुनै संशोधन गरिन्छ, या त हरेक आफ्नो स्वार्थ अनुसार कानुन फेरिन्छ। गिरिबन्धुलाई को जग्गा बेच्नलाई चाहिँ ऐन संशोधनै गरियो, अनि यो कुनै कुरा गरेर साध्य छ र?
होइन, अहिले तपाईँको भूमि सम्बन्धी अध्यादेश ल्याएरै बनाइराखेको छ नि।
धेरै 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 कुरा कति नाम्ने नि, कुरा गरेर साध्य छैन नि यिनीहरूको त।
हुन्छ सर, यहाँले आफ्नो समय दिनु, अब विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल, मेरो पनि तपाईँलाई धन्यवाद छ, आफ्नो विचार राख्ने मौका दिनुभयो।